नमस्ते नमस्ते सम्पूर्णमा, साथै जय मसीह। आज मैले तपाईहरुको माझमा एउटा असाध्यै सुन्दर कथा लिएर उपस्थित भइसकेको छु, जुन कथा चाहिँ यसरी सुरु हुन्छ। यो एउटा युवकको कथा हो जसको जीवनमा बाहिरबाट सामान्य देखिन्थ्यो, तर भित्रभित्रै ऊ पूर्ण रूपमा टुटिसकेको थियो। सानो उमेरदेखि नै उसले धेरै सङ्घर्षहरू सामना गर्यो। घरमा झगडा, मनमा शान्ति थिएन। बिस्तारै उसले गलत साथीहरू रोज्न थाल्यो। रक्सी, खराब बानी र गलत निर्णयहरूले उसको जीवनमा समात्न थाले। उसले सोचेको थियो, म स्वतन्त्र छु, म जे चाहन्छु त्यही गर्छु। तर वास्तवमा ऊ आफ्नो बानीहरूको दास बन्दै गएको थियो। राति एक्लै हुँदा उसको मनमा एउटा खालीपन हुन्थ्यो, एउटा पीडा जसलाई उसले कसैलाई भन्न सक्दैनथ्यो। धेरै पटक उसले सोच्थ्यो के मेरो जीवन यतिकै हो? एक दिन उसको जीवनमा एउटा मोड आयो। उसले एउटा साथी भेट्यो जसले उसलाई येशूको बारेमा सुनायो। सुरुमा उसले हाँस्यो। उसलाई लाग्यो यो त कमजोरी मानिसहरूको कुरा हो। तर त्यो साथीले हार मानेन। उसले भन्यो, येशू केवल धर्म होइन, उहाँले जीवन बदल्नुहुन्छ। त्यो कुरा उसको मनमा बसिरह्यो। केही दिनपछि ऊ अत्यन्तै कठिन अवस्थामा पुग्यो। साथीहरूले धोका दिए, परिवारसँग पनि सम्बन्ध बिग्रियो। त्यो रात ऊ पूर्ण रूपमा एक्लो थियो। त्यही अवस्थामा उसलाई त्यो कुरा सम्झना आयो। उसले पहिलोपटक जीवनमा साँचो प्रार्थना गर्यो, हे येशू, यदि तपाईँ साँचो हुनुहुन्छ भने मलाई यस अवस्थाबाट बचाउनुहोस्, म आफैले केही गर्न सक्दिनँ। त्यो प्रार्थना सानो थिएन, तर साँचो थियो। त्यसपछि बिस्तारै केही परिवर्तनहरू सुरु भए। उसको मनमा शान्ति आउन थाल्यो, जुन उसले पहिले कहिले अनुभव गरेको थिएन। उसले बाइबल पढ्न थाल्यो, प्रार्थना गर्न थाल्यो। पुराना बानीहरू छोड्न सजिलो थिएन। धेरै पटक ऊ लड्यो, तर फरक के थियो भने अब ऊ एक्लो थिएन। उसले महसुस गर्यो येशू उहाँसँग हुनुहुन्छ। बिस्तारै उसको जीवन बदलिन थाल्यो। रक्सी छोड्यो, गलत साथीहरूबाट टाढा भयो, परिवारसँग सम्बन्ध सुधारियो र असल जीवन जिउन थाल्यो। सबैभन्दा ठुलो कुरा त उसको मन बदलियो। आज ऊ पहिले जस्तो मान्छे छैन। अब ऊ अरूलाई पनि आशा दिन चाहन्छ, अरूलाई पनि येशूको बारे सुनाउन चाहन्छ। अनि हाम्रो पवित्र धर्मशास्त्रले पनि भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसक्यो, हेर सबै नयाँ भएको छ। यो केवल एउटा कथा होइन, यो परिवर्तनको प्रमाण हो। सायद तपाईँ पनि अहिले सङ्घर्षमा हुनुहुन्छ होला, सायद तपाईँ पनि भित्रबाट टुट्नु भएको छ होला, तर आशा अझै छ। जसले यो युवकको जीवन बदल्नुभयो, उहाँले तपाईँको जीवन पनि पक्कै बदल्नुहुनेछ। केवल एउटा साँचो प्रार्थनाबाट सुरु हुन्छ, हे येशू, मलाई बदलिदिनुहोस्। साँच्चै म तपाईँहरूलाई यो कथाबाट के भन्न चाहन्छु भने, पुरानो कुराहरू, विगतको कुराहरू बितिसकेको छ। यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। साँच्चीकै हाम्रो येशू ख्रिस्टले चाहिँ तपाईँहरू मेरो जीवनलाई साँच्ची नै परिवर्तन गर्नुहुन्छ।